हामी चाहिँ बस स्ट्यान्ड आइपुग्न लाग्यौँ साथीहरू होइन, सर्टकट भयो।
मीठा।
यस सालका हेर्न सक्नुहुन्छ साथीहरू कति धेरै चल्ला बनाएको छ कि।
गाइस मम्मी ने अब
साथीहरू हेर्न सक्नुहुन्छ finally yummy yummy yummy. Hello साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई न्यू डे न्यू भिडियोको साथमा। म फेरि पनि आइसकेको छु। आज चाहिँ हामी आएको थियौँ बजार, अनि म चाहिँ बजारबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। एकदमै पानी आउनु लागेको अवस्था साथीहरू, मौसमको हाल चाहिँ एकदमै खराब छ। हामी चाहिँ अब जाँदैछौँ घरतिर, सो बनिरहनु होला मेरो साथमा है त साथीहरू। मौसमको हाल चाहिँ यस्तो छ साथीहरू, पानी पर्न लागेको अवस्था, एकदमै अँध्यारो गरेको छ, हेर्न सक्नुहुन्छ होइन। कतिखेर पानी आउने हो थाहै छैन साथीहरू। मेरो बाबु चाहिँ ऊ वहाँनिर छ साथीहरू होइन। पहिला चाहिँ यहाँ मेला लाग्थ्यो, अहिले चाहिँ अर्को ठाउँ सिफ्ट गरेको छ अरे पर कता होइन। एकदमै ठुलो मेला लाग्छ साथीहरू होइन। पिङ्कहरू लगाएर जोरजारसँग सुरु गरेको छन्। भोलिबाट चाहिँ स्टार्ट छ अरे। आज यसबार चाहिँ यहाँ निसालो भएको छ साथीहरू होइन। यहाँ चाहिँ तल झुला लागेको हुन्थ्यो पहिला। यहाँ चाहिँ कपडाहरू मिल्छन् साथीहरू होइन, कपडाको सेल लागेको हुन्छ यहाँ चाहिँ, सँगो सँगो मिल्छ। हामी चाहिँ बस स्ट्यान्ड आइपुग्न लाग्यौँ साथीहरू होइन, सर्टकट भएर। हामी चाहिँ यताबाट आएको छौँ आज त। साथीहरू पानी पऱ्यो, पानी पऱ्यो, भिजायो, छिटो आसाइ।
किसका ये
मेरो जेबमा थियो त। पानी आयो साथीहरू, बजारतिर हेर्न सक्नुहुन्छ कति धेरै पानी आएको छ। अनि म चाहिँ गाउँमा गएर देखाउने छु तपाईँहरूलाई हाम्रो माथि गाउँमा चाहिँ आएको छ कि छैन पानी है त साथीहरू। माथि झन् एकदमै हाइट छ, पानी आएको होला पक्कै पनि। सो साथीहरू हामी चाहिँ फाइनली घर आइपुगेको छौँ। हेर्न सक्नुहुन्छ आजको मौसम, यहाँ चाहिँ पानी आएन साथीहरू होइन। बजारतिर चाहिँ एकदमै धेरै पानी आएको थियो। सो यहाँको मौसम चाहिँ म ब्याक क्यामेराबाट देखाउँछु है त। अनि साथीहरू होइन, तल बजारमा यति धेरै पानी परेको थियो, यति धेरै पानी परेको थियो, तर यहाँ चाहिँ पानी परेको छैन साथीहरू। हेर्न सक्नुहुन्छ आसमान चाहिँ एकदमै खराब छ, तर पनि पानी चाहिँ परेको छैन है। अनि साथीहरू हामीले चाहिँ बजारदेखि लिएर आएको छौँ आम, हेर्न सक्नुहुन्छ। यहाँ रहेको छ प्याज, टमाटर, मुली रहेको छ, मुला, अनि यहाँ रहेको छ पपिता।
सो गाइस मम्मी काट रहे हैं आम। आज हम खाएंगे आम गाइस, मैंगो।
आम का सीजन आ चुका है, फर्स्ट टाइम खा रहे हम इस साल का आम,
हाँ गाइस, इसमें गुठली भी है।
फर्स्ट टाइम बोलना तो
फर्स्ट टाइम का है गाइस, देख सकते हो आप आम। इसका जूस भी तो बनता है, फ्रूटी बोल के, माजा बोल के।
बनाए जूस
बनाना है?
पका
नहीं खाते हैं, क्यों बनाना?
ऐसे खाते हैं,
तो थोड़ा कच्चा लग रहा है,
कच्चा नहीं पका हुआ है, सड़ा हुआ है,
सड़ा है।
सड़ने वाला है पक्के भी।
गाइस देखो ना, हमारे साथ अन्याय हुआ है। गाइस मम्मी ने अब पूरा काट लिया है, अब हम खाएंगे।
कैसा है साहिल,
मीठा।
इस साल का फर्स्ट आम खा रहे हैं हम गाइज। साथीहरू म चाहिँ कपडा सपडा बदलेर अब चाहिँ साँझको खानापिना बनाउने तयारीमा छु साथीहरू। अनि मैले चाहिँ टोपी लगाएको छु, टाउको दुखिएको छ साथीहरू मेरो चाहिँ फेरि होइन, आज पनि बजार गएपछि टाउको दुखिहाल्छ मेरो। सो मैले चाहिँ साग खोज्न आएको छु साथीहरू होइन, हल्का साग टिपेर साग पनि चट्ट भुट्ने छु म चाहिँ। सो हेर्न सक्नुहुन्छ साथीहरू साग यस्तो भएको छ होइन, हल्का हल्का टिपेर बनाउने छु म चाहिँ। सो बनिरहनु होला है त। साथीहरू यो साग चाहिँ हेर्न सक्नुहुन्छ है, किराले अन्डा दिएर पनि चल्ला बनाएको साथीहरू हेर्न सक्नुहुन्छ है।
हामीले चाहिँ पहिला पहिला चाहिँ यसलाई पुतलीले छेरेको भन्थ्यौँ साथीहरू, तर पुतलीकै हो कि के हो साथीहरू होइन, हामी चाहिँ पुतलीले छेरेको भन्थ्यौँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो बनाएको छ। हेर्न सक्नुहुन्छ साथीहरू कति धेरै चल्ला बनाएको छ कि। आहा, यसलाई चाहिँ फाल्नुपर्ने हुन्छ साथीहरू होइन, टाढै एकदमै मजाले हेरेर टिप्नुपर्ने हुन्छ साथीहरू। यो पुतलीले अन्डा दिएर साथीहरू। यहाँ चाहिँ थोरै मुलाको झ्याझी पनि छ, चाहिँ यसैमा मिक्स गरिदिए साथीहरू। यहाँ पाक्दैछ प्याज दाल झान्नको लागि, अनि यहाँ चाहिँ साग भइहाल्यो अघि टिपेको, अनि यहाँ रहेको छ दाल। यो चाहिँ मिक्स दाल हो है साथीहरू, हेर्न सक्नुहुन्छ। ओहो, हेर्न सक्नुहुन्छ मिक्स दाल। यहाँ चाहिँ भात छ, मैले चाहिँ यसमा राख्दै साथीहरू। यो चाहिँ सानो जल्छ क्या ग्यास, हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ कति सानो जल्छ। यसमा चाहिँ ठुलो जल्छ अनि फटाफट पाक्छ साथीहरू। साथीहरू मैले चाहिँ अब साग भुट्दैछु। यहाँ हेर्न सक्नुहुन्छ जिरा र खुर्सानी। मैले चाहिँ अरू केही नराखेर बस यति राख्ने छु साथीहरू। मलाई चाहिँ फेरि यस्तै तरिकाले बनाएको एकदमै मिठो लाग्छ। स्वाद अनुसार नुन साथीहरू, अनि थोरै गरम मसला, बस यति हो साथीहरू मैले राख्ने भनेको। साथीहरू होइन, यो सागमा चाहिँ प्याज टमाटर राखेर बनाएको भन्दा यसरी नै बनाएको चाहिँ एकदमै मिठो लाग्छ। र जो सागको जो बास हुन्छ नि साथीहरू, त्यो बास चाहिँ त्यो के भन्छ यो टमाटर प्याजले चाहिँ हराएको जस्तो लाग्छ क्या मलाई चाहिँ। र यत्तिकै खाने हो भने चाहिँ यति मजाको बास्ना आउँछ साथीहरू होइन, प्योर सागको। अनि म चाहिँ यसरी नै बनाउने गर्छु। आहा, मजाले पाक्न दिनुपर्ने हुन्छ अब। अनि साथीहरू हेर्न सक्नुहुन्छ यहाँ मेरो बाबुको के भन्छन् रे, कारीगर के भन्छन् कि कारनामा के हो साथीहरू, उसको तस्बिर बनाउँदैछ यहाँ। एक वर्षको हुँदाखेरिको तस्बिर हो साथीहरू, यहाँ बनाउँदैछ यसले। यसले चाहिँ केही न केही केही न केही केही न केही गरिरहेको हुन्छ क्या फेरि भएको बेला चाहिँ। साथीहरू यहाँ चाहिँ साग पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। साथीहरू हेर्न सक्नुहुन्छ फाइनली यम्मी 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 खाना बनेर रेडी भएको छ, हेर्न सक्नुहुन्छ। विशेष चाहिँ साग है त साथीहरू।